अब यिनी झोलेहरूलाई अनि विद्यार्थी सङ्गठन भनेका त्यो लुटेर खानेहरू तिमीहरूलाई लाग्छ होला उही एमालेको सरकार काङ्ग्रेसको सरकार मिलिजुली बन्दाखेरि हङ्गामा गरेर सबै कुरा हामीले गर्न सकिन्छ। अब केही तिमीहरूको बाउको केही चल्दैन। तिमीहरू एमाले काङ्ग्रेस माओवादी तिमीहरू सबै निख्रने हो। जनता कता छन् त्यहाँ? जनता कता छन्? दुई चारजनाले राँके जुलुस बाल्दै हिँड्दै गरेर किन चाहिँ भाटा खान तिमीहरूको शरीरमा टाउको फुट्ने अरे हानिदिन्छन् नेपाल प्रहरीले। हान हान यस्तो मजा आयो नि। नेपाल प्रहरीले राम्ररी छाती फर्काएर हान्दाखेरि त यस्तो आनन्द आएको छ कि के खान तिमीहरूले चुरीफुरी गरे हौ? तिमीहरूको बाउहरू एमाले काङ्ग्रेसहरूले आजसम्म देशलाई लुटेर कति व्यथिति बनाएर रहेछ देख्यौ? छानबिन जम्मै कहाँ कहाँ के के भएर रहेछ भन्ने कुरा त हामीले त अझै अझै के के हेर्न बाँकी छ के? के को लागि राँके जुलुस लिएर हिँडे हौ? तिमीहरू दुई चार दर्जन राँके जुलुस लिएर आएर तिमीहरूको बाउहरूको जस्तो सरकार होइन। अब सुशासनको सरकार आइरहेको छ। त्यस्ता मिडिया ट्रायल गरेका छौ तिमीहरूले। अनि चाहिँ नि सुदन गुरुङको अब छानबिन राजीनामा मागेका छौ। अनि तिमीहरूको नेपाली काङ्ग्रेसको त्यो मान्छे बेचुवा थियो नि एउटा त्यो ज्यानमारा, अस्ति ज्यानजीको पनि हत्यारा रमेश लेखक भन्ने, अनि त्यसको चाहिँ नि पुरा प्रमाणसित आउँदाखेरि नेपाली काङ्ग्रेसको त्यो ज्यानमारा मान्छे बेच्ने त्यो रमेश लेखक भन्नेले राजीनामा दिएको थियो। अब सुदन गुरुङको चाहिँ नि मिडिया ट्रायल गरे होला। अनि रासोपा पार्टी जिउँदैछ, पार्टीले इन्भेस्टिगेसन गर्छ, पार्टीले चाहिँ नि तिमीहरूको छानबिन गर्छ। के खान तिमीहरूले बुरुक बुरुक रोडा किन मौकाको फाइदा उठाम, त्यही पनि केही बन्छ कि भन्ने ला होला तिमीहरूको बाहरू। ओ त्यो ओली बा अनि तिमीहरूको चाहिँ नि त्यो प्रचण्डे बा विद्यार्थी सङ्गठनहरू खारिज गर्ने भन्दाखेरि तिमीहरूलाई ला होला ती बाउहरूले गर गर यही हो मौका गर गर कतैबाट भए नि बाटो पाइन्छ कि अब भन्ने ला होला। तिमीहरू जताबाट पनि पतन भएका हो। तिमी काङ्ग्रेस एमाले माओवादी अब सबै पतन हो। तिमीहरू उफ्रेर बुरुक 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 उफ्रेर केही हुनेवाला छैन। नउफ्रिए नाच्नै पर्दैन। जति घाटा हुने तिमी काङ्ग्रेस एमालेका रापाका झोले छौ नि तिमीहरूलाई हो, सरकारलाई केही हुनेवाला छैन। र हामी जनता साथमा छौँ सरकारको, किनभने हामी पाकिसकेका थियौँ काङ्ग्रेस एमाले माओवादीसित नि। हाम्रो हालत खराब भएको थियो कि अरूभन्दा नि देशको व्यथिति देख्दा। अब त्यस्तो व्यथिति हुनेवाला छैन। प्लिज प्रधानमन्त्री बालेन्द्र शाहज्यू, यसरी भाटा हान्ने, यसरी प्राण नजानेर भाटा हान्ने नि, राँके जुलुस लिएर हिँड्नेलाई नि हामी त धेरै खुसी छौँ। पुलिसहरूलाई अनुरोध, पुलिसहरूलाई चाहिँ नि के भन्छ अरे अनुमति दिनु होला बालेन सरकारज्यू। हामीले चाहिँ नि त्यही अपेक्षा गरेका छौँ, हामीले त्यही देखेका छौँ, अरू त्यहाँभन्दा धेरै केही पनि चाहिँदैन। ए करङका हड्डी भाँचिनेहरू दिएपछि नि कति दिन आउँछन् होला र, कति दिन आउँछन् होला बाटा? हँ, त्यसो भएपछि अति गर्नु, अति अति कुशासनमा देशलाई गाडेको त यो काङ्ग्रेस र एमालेको यो युवा सङ्घ भन्ने त महाको गुन्डाको टिम। स्कुलमा तिमीहरूलाई स्कुलमा चाहिँ गएर राजनीति गर, राजनीति तिमी स्कुल कलेज सकेर राजनीति अलग फिल्ड हो, विद्यार्जन गर्ने ठाउँ शिक्षा आर्जन गर्ने ठाउँ अलग फिल्ड हो। तिमीहरूको दिमागमा चेतना छैन। अनि त्यस्तो मान्छे अझै बाटामा अराजक तत्त्व, किनभने यो त पुरा फाइनली क्लियर हुनुपर्छ। यो विद्यार्थी सङ्गठन भन्ने त पुरा स्कुल कलेजमा नो सङ्गठन, यो पढ्न जाने हो। त्यही भएर विद्यार्थीले गलत क्रियाकलाप गर्दै हिँड्ने आजभोलि किन हो? यही व्यथिति भएर हो। जहाँ शिक्षा हुन्छ, शिक्षा हुने ठाउँमा शिक्षा, नैतिक शिक्षा, नैतिक शिक्षा लिएर आएर राख्नुपर्छ। अब 11-12 क्लाससम्म नैतिक शिक्षा बल्ल त नि नैतिक के हो भन्ने कुरा मान्छेको चाहिँ नि चेतनामा आउँछ। हाम्रा पाला नैतिक शिक्षा किताबहरू थिए नि, आजभोलि त छैनन् होला। चेतना नभएका चाहिँ नि कुनैतिक मान्छेहरू रोड रोडमा हिँडेको छ, आगो जुलुस बालेको छ, कसैको तार जलेर घर पोलिएला अरे। एउटा चाहिँ नि हुन्छ नि एउटा सुरक्षाको यो मान्छेको दिमागमै छैन। भोलि हानि नोक्सानी हुने हो कि यो भन्ने। के पाउँछौ तिमीहरूले? के पाउँछौ तिमी? युवा सङ्घ भनेको त अब तिमीहरू सकिने हो, तिमीहरूलाई सक्नै पर्छ। तिमी पार्टीको झोला बोक्ने जति पनि सङ्गठन छ नेपालको कलेजहरूमा स्कुलहरूमा पुरा यदि चाहिने राजनीति पढ्ने स्कुल अलग बनाउनु पर्छ नेपालमा। राजनीति जो गर्ने हो भने राजनीतिक पढ्ने स्कुल अलग हुन्छ ठाउँ ठाउँमा। राजनीतिको यदि मैले भोलि गएर राजनीति गर्ने भन्ने भने त्यही स्कुल खोलेर त्यही स्कुलमा गएर राजनीति पढाउने गर्नुहोस् बालेन सरकारज्यू। हामीले चाहिँ नि यति कुरा जानेका छौँ।
राजनीति यदि सिक्न छ भने अलग्गै स्कुल हुन्छ। स्कुल कलेजमा आफ्नो चाहिँ नि राजनीति गर्न पाइँदैन। यो अलग ठाउँ हो। यहाँ राजनीति खारेजै गर्नुपर्छ, बढार्नै पर्छ, यिनको हड्डी भाँचिने ठोक्नै पर्छ। पुलिस दाजुभाइहरू, अहिले अति मजा आछ। अहिलेको काम देख्दाखेरि पुलिस प्रशासनको क्या मजा आछ। मजाले मालिस गरेर तन्दुरुस्त बनाइदिनु होला। युवा सङ्घ भनेर राँके जुलुस लिएर हिँडेर यो चाहिँ नि नराम्रो हङ्गामा मचाउँदै हिँड्ने के भन्छ अरे यो अराजक तत्त्वहरूको मजाले मालिस गर्नु होला है पुलिस दाजुभाइ हो। शुभकामना छ। हामीले मजाले साथ दिएका छौँ। गएर चाहिँ नि त्यहाँ अहिले नेपाली जनताहरूको सोच देशमा केही होला जस्तो आशा यति पलाएको छ। यस्तो काम त आजसम्म यो पुराना मान्छे पुराना नेताबाट हामीले सुन्नै पाउँथेनौँ। ढल्याक ढल्याक मर्न लागेको बुढाहरू जाने, कुर्चीमा बस्ने, त्यहाँबाट के कुरा गर्थे बिचौलियाले कुरा गरेर जम्मै उडाएछ। ती नमुना मात्रै थियो क्या। ओली र सेरे प्रचण्ड यी नमुना मात्रै हुन्। ठ्याक्क पाए हातमा पाए ती बिचौलियाबाट लुट्ने तान्ने, देशको त माखो झिँगै नमार्ने देशको कामको लागि त। क्या बात है, क्या बात है। स्वतन्त्र पार्टी जिन्दाबाद। धन्न रवि दाइले पार्टी खोलेर आउँदा आज नेपालमा परिवर्तन भएको देख्न पाइएछ के। हाम्रो 10 वर्षमा नि नेपाल नै सबैभन्दा हाइएस्ट कन्ट्री बन्छ के, बन्छ। हाम्रो दाजुभाइले गर्छन्। तिमी चोर अपराधी चाहिँ नि शेरचन्द ओलीका झुन्ड साइडमा बस। जय नेपाल। क्या मजा आछ पुलिस दाजुभाइ हो। काँडे काँडे डन्ना लिनु, काँडे डन्ना लिनु मजाले चाहिँ नि त्यो लुटेको पैसाको खाएर दिमागमा आएको त्यो छ नि तागत के युवा सङ्घ भन्नेको मजासित। अझै त्यो के भन्छ झाँक्री साँक्री छ नि एउटी बाउलाई जस्ती सबैजना मिलेर पत्रकार सम्मेलन गरेका थिए नि हिजो हो कि आज हो। अझै त्यहाँ त एउटा वकिल भन्नेले के भनेको थियो, अदालत मैले सम्हाल्छु, बाटामा तिमीहरूले सम्हाल, अनि चाहिँ नि हामी गोली हान्न आएको, हामी गोली खान आएको होइन भनेको कुरा चाहिँ नि सुन्नुभयो कि सुन्नु भएन कतिजनाले? भनेपछि कहाँसम्मको हैछ चाहिँ नि एमालेको झुन्ड भनेको कहाँसम्मको हैछ? जेनजीका बच्चा कसले मारेको मान्छे एमालेका बुझ्नु भएको छ कस्ता छ, अपराधी मात्रै छ। त्यसो हुँदाखेरि सचेत नागरिक बन्नुहोस् है। अब नागरिकहरू सचेत बन्नु होला, किनभने देश बनेको हामीले गर्व गर्न पाइन्छ। एउटा घर भत्के अर्को बनाउनु थियो नि, अर्को बनाउनु थियो नि, घर भत्काइदियो व्यर्थै चाहिँ नि त्यो बाटा बनाएका घरहरू चाहिँ नि नफोरेर कहाँ गाउँभित्र चाहिँ नि पस्छ घर फोर्न? 20 फुटे बाटो आजभोलि 20 फुटे बाटोहरू हुन्छन् बडा बडा नगरपालिकाभित्र 20 फुटे छोडेर घर बनाउनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ नि विकास अब हुन्छ देशमा। यिनलाई लखेट्नुपर्छ, यिनलाई कोर्रा हानी हानी यिनको हड्डी चाहिँ नि सिधा बनाइदिया हो है पुलिस दाजुभाइ हो। सल्युट छ। जय नेपाल। अति रमाइलो भएको छ, अति अहिले त रमाइलो भएको छ के। पुलिस दाजुभाइलाई त सल्युटै गर्न मन लाग्छ कि, किनभने यो अराजक तत्त्वहरूलाई मास्न जरुरी छ कि। यिनलाई चाहिँ नि भाटा हानेर कठै भनिँदैन। ए शेरचन्द ओलीका झुन्डलाई भाटा हानेर त कठै त भनिँदै भनिन्न। राम्रो सोझो जनता त सुध्रिसकेको छ, यस्तो व्यथिति गर्दैन। कलेजमा चाहिँ नि राजनीति गर्ने, राजनीतिक पढ्ने अलग। अब बालेन सरकारलाई सबैले अनुरोध गरेर कलेज अलग हुनपर्छ, राजनीतिक पढ्ने पढाउने यो चाहिँ नि सरकारले यो निर्माण गर्नुपर्छ। अलग हुन्छ राजनीति पढ्ने स्कुल। अनि मान्छे स्कुलमा पढ्ने, कसैलाई राजनीति गर्न मन लाग्दैन अरे कहिले तिनलाई डिस्टर्ब गर्न पाइन्छ स्कुलमा? स्कुल कलेज भनेको राजनीति गर्ने ठाउँ हो। त्यही भएर होइन नेपालको युवा आज बिग्रेको। जय होस् साथी हो।